कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
सके जति माया दिउँला, भए जति दिउँला, कति भन्न गाह्रो हुन्छ, साँच्चै अति दिउँला। सके जति माया दिउँला, भए जति दिउँला, कति भन्न गाह्रो हुन्छ, साँच्चै अति दिउँला। जीवन भन्नु यस्तै न हो, सुख दुःख हुन्छ, अंगालोको न्यानो माया कति कति दिउँला। मतिर बल्छी जस्तै प्रेम फ्याँकेर दिलमा हलचल ल्याइदिएकी मान्छे, गोपाल योन्जनको शब्द र संगीतमा नारायण गोपालले गाएको यही गीतले भने जस्तै यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सनेछन् साराले पुराना प्रेमका कथा। म सुरुवातमै भन्छु, मैले आजसम्म देखेका मान्छेहरूमध्ये सबैभन्दा राम्री होइनौ तिमी। अह, हुँदै होइनौ। अनि मैले आजसम्म भेटेका मान्छेहरूमध्ये मलाई सबैभन्दा बढी मन परेकी मान्छे पनि होइनौ तिमी। फेरि पनि म तिमीलाई माया गर्छु। कुनै चलचित्रको पर्दामा जस्तो तिमीलाई देख्ने बित्तिकै मलाई कुनै बेग्लै अनुभूति भएको होइन, बरु निरन्तरको सामिप्यताले तिमी कार्बन राखेर छापेको चित्र झैं छापियौ मेरो मनमा, हुबहु चित्र जस्तै भनेर। आखिर मन मसँग पनि त रहेछ, माया गर्न यसले पनि त जान्दो रहेछ। जिन्दगीको यात्रामा यहाँसम्म आइपुग्दा मैले कति धेरै मान्छेहरूलाई राम्री देखेँ, मन पराएँ, कतिलाई ऊप्रतिको आफ्नो धारणा जानकारी गराएँ, कतिलाई भन्छु भन्दा भन्दै मेसो नमिलेर मनभित्रै गुम्स्याएर राखेँ। कति मान्छेहरू अघाउन्जेल आँखाले हेरियो मात्रै, अनि केही मान्छेहरू चाहिँ आँखाको बाटो हुँदै मनसम्म पुगेर फर्किए पनि। जसलाई मैले चाहे उनीहरूले मलाई मन पराएनन्, अनि जसले मलाई मन पराए उनीहरूलाई मैले चाहिन। त्यसैले त जिन्दगीको गणित आजसम्म पनि त्रुटिपूर्ण छ। हो, त्यही सच्याउन चाहन्छु म अब। जानी जानी हेरिएकाहरू, संयोगले देखिएकाहरू क्रमशः क्रमशः सम्झनाको संग्रहबाट हराउँदै गए, बिलाउँदै गए। जिन्दगीका पानाहरू क्रमशः क्रमशः पल्टिँदै जान्छन्, सम्बन्धका अध्यायहरू ती पानाहरूसँगै टुङ्गिँदै टुङ्गिँदै जान्छन्, तर पाठक भने अझै अघिल्ला पानाहरू पल्टाइरहन्छ। स्वभावैले केही अध्यायहरू मेरा पनि लेखिए होलान्। म त्यसो हुँदै भएन भनेर जबरजस्ती झुट ओकल्न पनि सक्दिनँ तिमीसँग, कारण म तिमीलाई प्रेम गर्छु र प्रेम गर्ने मान्छेसँग केही लुकाउन खोज्नु किमार्थ उचित होइन भन्ने राम्ररी थाहा छ मलाई। आज तिमीलाई जस्तै हिजो अरूलाई पनि धेरथोर मन पराए होला मैले। ती सबै आकर्षण मात्रै थिए त, त्यसो पनि भन्दिन म। जीवन त नदी जस्तै हो, बगिरहन्छ। नदी बग्दै बग्दै जाँदा भुमरी एक ठाउँमा मात्रै पर्छ भन्ने कहाँ हुन्छ र? मन पनि त्यस्तै त हो। र त जीवनमा आज फेरि त्यस्तै महसुस गरिरहेको छु म। मलाई लाग्दैछ यो पक्कै पनि प्रेम हो, मन पराएको मात्रै होइन। मन पराउन त बजारमा बेच्न राखेको फूललाई पनि सकिन्छ, तर त्यो प्रेम चाहिँ हुन सक्दैन। त्यो फूल हार्दिकताका साथ जसलाई दिइन्छ त्यो चाहिँ प्रेम हो क्यारे बरु। त्यसो नहुन पनि सक्छ, तर लाग्न चाहिँ त्यस्तै लाग्छ मलाई। सबै दिन्छु तिमीलाई, सबै सबै दिन्छु, पुगेन पो भन्यौ भने बाँकी अझै दिन्छु। सबै दिन्छु तिमीलाई, सबै सबै दिन्छु, पुगेन पो भन्यौ भने बाँकी अझै दिन्छु। जे छ मेरो भन्ने कुरा ती त तिम्रै भए, मात्र मेरो साथमा होस्, निर्धक्कै दिन्छु। म त एक्लै अघि बढिरहेको मान्छे, व्यक्तिगत स्वतन्त्रताको परिधिहरूमा मनमौजी आफैलाई ढुलाइरहेको मान्छे। फेरि पनि मेरो वैयक्तिक स्वतन्त्रतामा तिम्रो निर्दोषपनाले खै कसरी हस्तक्षेप गर्यो मैले पत्तै पाइन। सधैँ सोच्थेँ म प्रेम शून्य मान्छे, नारी अस्ताएको मेरो जीवनमा प्रेम एक्कासी उदाउला भन्ने मैले कल्पना समेत गरेको थिइनँ।
प्रेम शब्द मलाई अनुत्पादक लाग्थ्यो, बहुलट्ठीपन लाग्थ्यो, अझ प्रष्ट भनौं वाहियात लाग्थ्यो। लाग्थ्यो म त ढुङ्गा भइसके, बाहिर भिज्छु मात्रै, भित्र गल्दिन। तर अचेल भित्र पनि गल्दैछु कि भन्ने अनुभूत भइरहेको छ मलाई। युद्ध पिपासु रोमन सम्राट क्लाउडियस जस्तै प्रेमलाई घृणा गर्थे म, तर खै कसरी हो, म त आफ्नै विचारहरूबाट स्खलित भइसकेछु, अडानहरूबाट च्युत भइसकेछु अनि ढिपीहरूबाट बहिर्गमित भइसकेछु। समग्रमा समयले मलाई यस्तो मोडमा ल्याएर उभ्याइदियो जहाँ आफ्ना संशोधित विचारहरूको भारी बोकेर आत्मसमर्पणकारी भावमा म निर्लज्ज भनिरहेछु, म तिमीलाई प्रेम गर्छु। हो, प्रेम गर्छु म तिमीसँग। हुन त अनुहारमा आँखी भौं नभए पनि हुन्छ, तर आँखी भौं बिनाको त्यो अनुहार हामीले भन्ने जस्तो सुन्दर चाहिँ नदेखिन सक्छ। तिमी पनि त्यस्तै हौ मेरो लागि। म के भन्दैछु भने तिमी अपरिहार्य आवश्यकता होइनौ मेरो। अझ सजिलोसँग भन्छु तिमीलाई, म अधिकांश प्रेमीहरू आफ्ना प्रेमिकालाई भने जस्तै तिमी बिना बाँच्न सक्दिन भनेर भन्दिन, किनकि म तिमी बिना पनि मज्जैले बाँच्न सक्छु। अहिलेसम्म तिमी बिना बाँचिरहेको छु भने अब अगाडि चाहिँ सक्दिन भनेर म किन झुट बोलुँ? तर तिमी सहितको जीवन अझै सुन्दर हुनेछ भन्ने मात्रै हो मेरो ढिपी। मान्छे स्वार्थी हुन्छ, म पनि तिनै मान्छेहरूमध्येकै एक हुँ। सकेसम्म जीवन सोचे जस्तै होस् भन्ने चाहना राख्नु स्वाभाविक नै त हो नि। म तिमीलाई प्रेम गर्छु, औधी माया गर्छु तिमीलाई। मान्छेहरू किन एकअर्कालाई प्रेम गर्छन् त्यो त यकिन साथ भन्न सक्दिनँ म, तर म भने यसकारण तिमीलाई प्रेम गर्छु कि म पनि उस्तै प्रेमको अपेक्षा गर्छु तिमीबाट। तिमीलाई सुन्दा अचम्म पनि लाग्ला, तर सत्य यही हो कि म यो संसारमा सबैभन्दा बढी आफैलाई माया गर्छु। मैले तिमीलाई प्रेम गर्नुको चुरो कारण पनि यही नै हो। मलाई तिम्रो प्रेमको आवश्यकता छ, त्यसैले म पनि तिमीलाई प्रेम गर्छु। यसलाई प्रेम विनिमय पनि भन्न सक्छौ तिमी, मेरो त्यसमा कुनै आपत्ति रहने छैन। तिम्रो सम्पर्कमा आउनु अगाडि मैले आफ्नै मनलाई पनि चिनेको रहेनछु। मान्छे कति पटक आफैलाई पढ्न नजानेर जिन्दगीको परीक्षामा लगातार अनुत्तीर्ण भइरहन्छ, तर तिमीले मलाई त्यो हुनबाट जोगायौ, आफैसँग आफैलाई परिचित गराइदियौ। मसँग पनि एउटा औसत मन रहेछ अनि त्यसले प्रेम गर्न सक्ने सामर्थ्य पनि राख्दो रहेछ भन्ने तिम्रै कारण थाहा पाएँ मैले। यसै कारण प्रेम गर्छु म तिमीसँग। एक थुङ्गा रातो गुलाबमा व्यक्त गरिने भन्दा कति हो कति प्रेम गर्छु म तिमीलाई। हुन त म तिमीलाई प्रेम गर्छु भन्ने वाक्य प्रश्न जस्तो त छैन, फेरि पनि यसले जवाबको अपेक्षा चाहिँ गरिरहन्छ। त्यस्तै अपेक्षा छ मेरो पनि तिमीसँग। अब सधैँ यी आँखाको नानी भई बाँचौँ, एउटा आगो भई अर्को पानी भई बाँचौँ। अब सधैँ यी आँखाको नानी भई बाँचौँ, एउटा आगो भए अर्को पानी भई बाँचौँ। यति भए जिन्दगी यो कट्ला नि त जसो तसो, दुखैमा नि मनको राजा रानी भई बाँचौँ। चोखो माया दिउँला तिमीलाई, मिठो माया दिउँला, आफै जस्तो ठानुला म आफ्नै छाया दिउँला। चोखो माया दिउँला तिमीलाई, मिठो माया दिउँला, आफै जस्तो ठानुला म आफ्नै छाया दिउँला। धन सम्पत्ति मोज मस्ती के पो दिन सक्थे, मान्छ्यौ भने सधैँ बस्न दायाँ बायाँ दिउँला। सञ्चार नेटवर्कबाट यसै बेला आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो, मन बहकाउँछ। भुवन पौडेलसँगै यो माया यसै गरी बलियो हुँदै जाओस्, मनमा सधैँ बलिरहने दियो हुँदै जाओस्। हरेक हप्ता भेट हुने तपाई मेरो नाता जीवनभरलाई बाँधिदिने बाबियो हुँदै जाओस्। नमस्कार, आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन। सोमबार राति 9 बजेर 20 मिनट जतितिर आउँदो रहेछौँ, 18 भने पनि अलि ढिलो हुँदो रहेछ। तपाईँ सुन्नुहुन्छ, म छु महावीर विश्वकर्मा। यो सिसाभन्दा वारिपट्टि अनि सिसाभन्दा पारिपट्टि आज भुवन पौडेलजी हुनुहुन्छ। अनि फेसबुकमा तपाईँ सुनिरहनु भएको छ। यो फेसबुकको सबै तारतम्य चाहिँ भुवनजीले मिलाउनु भएको हो। बहकिने मनमा आज हामी कुरा गर्न खोजिरहेका छौँ कि धेरैले भन्छन् कि म तिमीलाई चोखो माया गर्छु या चोखो प्रेम गर्छु, माया प्रेम एउटै अर्थमा आज चाहिँ बुझौँ भनेर। अनि कति चाहिँ यसो पनि भन्छन् कि उसले मलाई चोखो माया नै नगर्ने रहेछ भन्छन्, होइन? यो साँचो माया चोखो माया भन्ने कुरा छ नि। आज चाहिँ बहकिने मनमा खासमा के हो त यो साँचो माया भनेको चाहिँ भनेर कुरा गर्न मन लागेको छ। तपाईँ महिला साथीहरू 014266803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। अनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुवै नम्बर डायल गरेर आउन सक्नुहुन्छ, जुन भए पनि 014266803, 014277279। खासमा यो साँचो माया भनेको चाहिँ के हो त भनेर कुरा गर्न खोजिरहेका छौँ। ट्विटरबाट लिएर आउने दुईवटा मुक्तक म सुरुमै राखिहाल्छु, समय एकदमै कम हुन्छ त्यही भएर पनि। अनि फेसबुकको मुक्तकमा लागौँला, 6वटा मुक्तक फेसबुकबाट रहन्छ, ट्विटरबाट दुईवटा मुक्तक रहन्छ। ट्विटरमा चाहिँ मेरो व्यक्तिगत ट्विटर ह्यान्डल महावीर विश्वकर्माको, त्यसमा छोटोमा राख्नुपर्ने भएर @ अनि MAHABIR अनि क्यापिटल बी, क्यापिटल बी अनि SWKRMA महावीर विश्वकर्माको, यसमा तपाईँले मेन्सन गरेर पठाउनु भएपछि त्यहाँबाट हामी दुईवटा मुक्तक लिएर आउने गर्छौँ। ट्विटरबाट लिएर आएको दुईवटा मुक्तक म वाचन गरिहाल्छु। मदन बिजले, पाटन नगरपालिका 9 बैतडी, हाल केपोङ मलेसिया। गफै गफमा तारा झार्ने कति छन् कति, कुरा काट्दै दिन गुजार्ने कति छन् कति। गफै गफमा तारा झार्ने कति छन् कति, कुरा काट्दै दिन गुजार्ने कति छन् कति। बिरामी भई थला पर्दा पानी दिने कोही छैन, मरेपछि नुन बार्ने कति छन् कति। अर्को मुक्तक ट्विटरबाटै जीवन आचार्य, गढहवा 6 रूपन्देही। न घाट जस्तो न जिन्दगी घर जस्तो, भएको छ मात्र उजाड बगर जस्तो। न घाट जस्तो न जिन्दगी घर जस्तो, भएको छ मात्र उजाड बगर जस्तो। हिजो जसको लागि तन दिए मन दिए, आज उसैको वचन लाग्छ जहर जस्तो। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो।
दाइ नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
ताराखोला गाउँपालिका 3 बागलुङबाट कमल थापा।
ए बागलुङ, ए कमलजी सन्चै हुनुहुन्छ?
हजुर दाइ, अनि तपाईँ?
ठिक छ यार। तपाईँ अनि ट्विटरमा मुक्तकमा सहभागिता जनाउनुहुन्छ है बढी चाहिँ?
हजुर दाइ, ट्विटरमै जनाउँछु।
हो, यति मिठो आवाज भएको मान्छे हुनुहुँदो रहेछ, थाहा भयो आज चाहिँ।
तपाईँसँग ताई नै भेट हुने भनेर मैले कल पनि गरेको थिएँ, तपाईँ बिजी हुनुभयो काठमाडौँ आउँदाखेरि।
ए फोन उठेन होला है?
नै तपाईँले उठाउनु भएको थियो, म बिजी छु भाइ पछि भेटौँ भन्दै हुनुहुन्थ्यो, म फेरि फर्किहालेँ।
ए हो है, तपाईँ फर्किसक्नु भएछ।
हजुर हजुर, याद गर्नुभयो?
ठिक छ, जोगोले हुन्छ भेट, मायाले हुन्छ सम्झना भन्छन्, भेटौँला नि अर्कोचोटि आउँदा ल।
हुन्छ दाइ।
हुन्छ कमल, आज हामी चाहिँ कुरा गर्न खोजेको खासमा यो चोखो माया भन्छन् धेरैले है, यो के हो त यो साँचो माया अथवा चोखो माया भनेको भनेर कुरा गर्न मन लागिरहेछ। के हो तपाईँको विचार चाहिँ?
के लाग्छ भन्नु दाइ, जस्तो एकअर्काप्रति विश्वास हुन्छ अनि साँचो साँचो मनले गरेको प्रेम छ भने त्यो कुनै शङ्का छैन, सायद त्यो नै चोखो माया हुन्छ कि जस्तो लाग्छ दाइ।
विश्वास हुनु पर्यो, शङ्का हुनु भएन है। हो ल, एउटा कुरा चाहिँ आयो, अरू कुरा म अरू साथीहरूसँग लिन्छु।
हजुर
अब आज चाहिँ फोनमै कमलको मुक्तक सुन्न पायौँ, ल सुनाउनुहोस्।
ल हुन्छ है त दाइ।
हुन्छ।
खोला सुकेपछि किनार पनि अलपत्र हुँदो रहेछ, खोला सुकेपछि किनार पनि अलपत्र हुँदो रहेछ, अभाग्य मानिको त संसार पनि अलपत्र हुँदो रहेछ। खोला सुकेपछि किनार पनि अलपत्र हुँदो रहेछ, अभाग्य मानिको त संसार पनि अलपत्र हुँदो रहेछ। हाँसो सँगै खुसी नलेखिएको भाग्य खोटो भएपछि भाग्य बोकी हिँड्ने यो निधार पनि अलपत्र हुँदो रहेछ, भाग्य बोकी हिँड्ने यो निधार पनि अलपत्र हुँदो रहेछ।
सुख भन्दा दुःख यत्र तत्र भइदिन्छ, सुख भन्दा दुःख यत्र तत्र भइदिन्छ, सहजै आइन्छ यो सर्वत्र भइदिन्छ। सुख भन्दा दुःख यत्र तत्र भइदिन्छ, सहजै आउँछ यो सर्वत्र भइदिन्छ। सुखको आशमा भौतारिँदै हिँड्छौँ हामी, सुखको आशमा भौतारिँदै हिँड्छौँ हामी, भाग्य भन्ने कुरा सधैँ अलपत्र भइदिन्छ, भाग्य भन्ने कुरा सधैँ अलपत्र भइदिन्छ। नमस्कार कमल, छुट्टिन्छौँ।
नमस्ते दाइ।
हस्, नमस्ते। आज कुरा गरिरहेका छौँ खासमा साँचो माया भनेको चाहिँ के हो त भनेर। धेरैले भन्नुहुन्छ साँचो माया, साँचो माया, या यसलाई साँचो माया, साँचो प्रेम जे भने पनि एउटा एकै अर्थमा। सिर्सिया न्यौपानेले बहकिने मनको फेसबुक पेजमा जहाँ यो स्ट्याटस राखिएको थियो त्यहाँ विचार राख्नु भएको छ, दूरी टाढा भए पनि एकअर्कोमा विश्वास हुनु, एकअर्को भावनाको कदर हुनु, दुवैको सम्मान दिन र लिन सक्नु, गल्तीमा माफी दिन सक्नु, निस्वार्थी हुनु नै साँचो माया हो। दिनेश बुढाथोकीले लेख्नु भएको छ, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर गरिएको प्रेम नै वास्तवमा चोखो माया हो। सविता सापकोटा लेख्नुहुन्छ, साँचो प्रेम त्यो हो जहाँ कुनै स्वार्थ हुँदैन। प्रेम सफल होस् या नहोस् तर पनि एकले अर्कोलाई दोष लगाउने काम कहिले गरिँदैन। विस्मा न्यौपाने लेख्नुहुन्छ, दुवैको विचार सिद्धान्त मिले एक अर्कोप्रति विश्वास, निस्वार्थ त्याग, सम्मान हुनुको साथै एक अर्कोको खुसीमा समर्पित हुनु नै चोखो माया हो। म एकैछिन फोन सम्पर्कमा आउने साथीलाई कुराउँछु र फेसबुकबाट पढ्नुपर्ने तीनवटा मुक्तक चाहिँ पढिहाल्छु। समय एकदम चाँडो गएको जस्तो लाग्छ, त्यही भएर फेसबुकमा चाहिँ एकदम टफ कम्पिटिसन हुन्छ त्यहाँ। योचोटि पनि 362 भन्दा बढी मुक्तकहरू प्राप्त भएका थिए, तीमध्ये 6वटा ल्याउनु पर्ने बाध्यता। अनि हामी सुरुमा चाहिँ 12वटा देखाउँछौँ फेसबुकमा, आज यही 12वटाबाट 6वटा सेलेक्ट हुन्छ भनेर। त्यो 12वटा देखाउनुको एकमात्र उद्देश्य चाहिँ कतिपय व्यक्तिहरूले अरूको मुक्तक आफ्नो नाममा लेखेर पठाउनाले गर्दा त्यो कुरा चाहिँ त्यहीँ फिल्टर गर्न सकियोस् भनेर मात्रै हो। नत्र पहिले पहिले हामी सिधै 6वटा यसरी वाचन गर्थ्यौँ, तर त्यसो हुँदा धेरैले चाहिँ अरूको मुक्तक पठाउने सम्भावना यथावत हुने भएर यसो गरिएको। अब तपाईँले मलाई गाली गर्ने क्रम सुरु भयो, किनकि 6 जनाको मात्रै मुक्तक यहाँनिर पर्छ र बाँकी 6 जनाले चाहिँ 12मा पर्ने मध्ये बाँकी 6 जनाले मलाई गाली गर्नुहुन्छ। यमराज बुढाथोकी सानपा 1 सल्यानका साथीको मुक्तक म सबैभन्दा पहिले वाचन गर्छु। बुढेसकालमा ओछ्यान पाउँछु कि पाउँदिन, अन्तिम सासमा सिरान पाउँछु कि पाउँदिन। बुढेसकालमा ओछ्यान पाउँछु कि पाउँदिन, अन्तिम सासमा सिरान पाउँछु कि पाउँदिन। छोराले अधिकारमा अंश माग्न मिल्छ भने बदलामा मैले सन्तान पाउँछु कि पाउँदिन, बदलामा मैले सन्तान पाउँछु कि पाउँदिन। अर्को मुक्तक ज्वाला प्रसाद खनाल भैरवी 7 दैलेखका हुनुहुन्छ। यो गाउँमा अनौठो संस्कार छ, छोरा बुहारीमाथि अत्याचार छ। यो गाउँमा अनौठो संस्कार छ, छोरा बुहारीमाथि अत्याचार छ। छाउगोठमा बस्न बाध्य पारी मार्ने मृतकहरूको आफ्नै परिवार छ। अर्को मुक्तक कुशल रिजाल थाक्रे गाउँपालिका 1 धादिङ हाल काठमाडौँ। हर घडीमा हर पलामा माया नै खोज्छन्, जिउने हर श्रृङ्खलामा माया नै खोज्छन्। हर घडीमा हर पलामा माया नै खोज्छन्, जिउने हर श्रृङ्खलामा माया नै खोज्छन्। म निस्वार्थ प्रेम गर्छु भन्नेहरूले पनि यहाँ फेरि मायाको बदलामा माया नै खोज्छन्। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो।
हजुर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म सल्यानदेखि प्रतिमा मगर।
प्रतीक्षा भन्नुभयो?
प्रतिमा मगर।
ए प्रतिमाजी, सल्यानबाट। अलि लामो बेर कुराए तपाईँलाई। आजको विषयमा तपाईँको विचार के हो? यो चोखो प्रेम भनेको चाहिँ कस्तो प्रेम हो?
चोखो प्रेम भन्नाले अब जिन्दगीमा मान्छे भई जन्मिसकेपछि मायाको आवश्यकता परिहाल्छ। माया बिना संसार चल्दैन। जहाँ माया हुन्छ त्यहाँ विश्वास हुनैपर्छ। यदि विश्वास हुँदैन भने त्यो चोखो माया हुँदैन। र कुनै पनि सानोतिनो कुरामा शङ्का गर्नुभन्दा त्यसमा कसरी समाधान गर्नुपर्छ भने दुवैजनाले त्यो समस्यालाई हल गर्न पुग्यो भने चोखो माया एकदम सफल हुन्छ। एक अर्काप्रति शङ्का गर्नुभन्दा त्यसैलाई विश्वास ठानेर माया गर्ने चोखो माया।
विश्वास हुनु पर्यो, शङ्का हुनु भएन, समस्याको हलमा दुवैजना चाहिँ सक्रिय हुनु पर्यो भन्ने कुरा गर्नुभयो तपाईँले। हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
ल म सुरु गर्छु। म जस्तो दुखीलाई आयो दसैँ फेरि, म जस्तो दुखीलाई आयो दसैँ फेरि, बेहोस भई बिउजिएर रुन्छु घरिघरि। म जस्तो दुखीलाई आयो दसैँ फेरि, बेहोस भई बिउजिएर रुन्छु घरिघरि। सबैको घरमा दसैँको दियो बलिसक्यो, सबैको घरमा दसैँको दियो बलिसक्यो, भयो साथी मेरो घर त मसान घाट शून्य सरी। म जस्तो दुखीलाई आयो दसैँ फेरि बेहोस भई बिउजिएर रुन्छु घरिघरि।
यो दशैं चाडपर्व आउँछ अनि जान्छ, यो दशैं चाडपर्व आउँछ अनि जान्छ, माया मनभित्र त्यस्तो लाउँछ अनि जान्छ। यो दशैं चाडपर्व आउँछ अनि जान्छ, माया मनभित्र त्यस्तो लाउँछ अनि जान्छ। जे जसरी पनि मनाउने आफ्नै कर्म त हो, जे जसरी मनाउने आफ्नै कर्म त हो। रमाएसँगै यो रमाउँछ अनि जान्छ, रमाएसँगै यो रमाउँछ अनि जान्छ। तपाईँसँग पनि छुट्टिन्छौँ, नमस्कार। आजको विषयमा कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ है तपाईँ। यो चाहिँ बिचमा भनिहालौँ तपाईँलाई, बहकिने मनमा आज हामी साँचो माया, चोखो माया भन्छन् सबैजना, खासमा के हो त त्यो भनेको चाहिँ भन्ने विषयमा कुरा गरिरहेका छौँ। महिला साथीहरू 014266803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू जुन नम्बर प्रयोग गरेर आउनुभए पनि हुन्छ। आजको विषयमा फेसबुक पेजमा धेरै विचारहरू तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, धेरै मुक्तक त्यहीँ हेर्न सक्नुहुन्छ। बहकिने मनको फेसबुक पेज जुन 1,33,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ। म केही विचार चाहिँ यहाँबाट लिन्छु। माया राईले लेख्नु भएको छ, साँचो माया भनेको अनावश्यक कुराहरूको आश नगरी निरन्तर दुःख सुखमा सधैँ जिउन सक्नु हो। रुद्रबहादुर भुजेल लेख्नुहुन्छ, चोखो माया भनेको मनैदेखि मन पराएको, विश्वासिलो, उसले पनि उत्तिकै विश्वास गरोस् र आफूले पनि मन पनि उत्तिकै। वन्दना शर्माको विचार छ, सम्बन्धमा कुनै पनि आग्रह अनि पूर्वाग्रह एवं विश्वास अनि आपसी समझदारीमा चलेको सम्बन्ध नै चोखो मायाको उदाहरण हो। प्रकाश कुँवर मगर लेख्नुहुन्छ, चोखो माया भनेको त एकअर्काप्रतिको विश्वास नै हो। अपेक्षा रिजालको विचार छ, आखिर साँचो प्रेम भन्नु नै चोखो माया त हो। जुन सम्बन्ध दुवैको मन मिलेर स्थापित भएको हुन्छ नि, त्यसमा साँचो प्रेम हुन्छ। अर्जुन विश्वकर्माको विचार छ, साँचो माया भनेको विश्वास हो। जबसम्म हामी एकअर्कालाई बुझ्दैनौँ, विश्वास गर्दैनौँ, त्यहाँ चोखो माया पाउन सकिँदैन। एलिसा बुढाथोकीको विचार छ, मेरो बुझाइमा विश्वास हो, किनभने जहाँनिर विश्वास हुन्छ त्यहाँ शङ्का हुँदैन, किनकि मायाको अर्को नाम विश्वास हो लेख्नु भएको छ। कोही फोन सम्पर्कमा हुनुहुन्छ? हेलो, हेलो।
हेलो।
हजुर नमस्कार।
हजुर नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म सल्यान दाङदेखि हजुर।
ए दाङ भनेपछि को बोल्नुभयो दाङबाट?
हजुर।
को बोल्नुभयो?
हजुर म शिव भण्डारी भन्ने मान्छे।
ए शिव भण्डारी भने हुन्छ, भन्ने मान्छे भन्नु पर्दैन, शिव भण्डारी भनेपछि त नाम त्यो हो भन्ने थाहा भइहाल्छ नि, होइन?
हजुर हजुर।
अनि शिवजी, आजको विषयमा तपाईँको विचार चाहिँ के छ?
मेरो आजको विषयमा चाहिँ, आजको विषय भन्नाले के थियो रे?
कार्यक्रम सुनेर फोन गर्नुपर्छ ल बहकिने मनमा चाहिँ।
हजुर चाहिँ सुनेको सर, ठ्याक्कै माया भन्नाले भन्नु।
साँचो माया भनेको चाहिँ के हो त भनेर आज हामी कुरा गर्न खोजिरहेका छौँ कि सबैले भन्छन् नि साँचो माया साँचो माया भनेर।
साँचो माया भनेको चाहिँ एक अर्कामा विश्वास भई भावना साटासाट भएको छ भने त्यसलाई नै साँचो माया भन्छ होला सायद।
विश्वास भई भावना साटासाट भएको छ भने त्यो साँचो माया हुन्छ। तपाईँको मुक्तक सुनाउनुहोस्, किनकि तपाईँसँग धेरै तयारी छैन जस्तो लाग्यो मलाई, त्यही भएर क्रस क्वेसन गरिनँ, मुक्तक सुनाउनुहोस् अब।
हजुर। मायामा केही खास हुनुपर्छ, मायामा केही खास हुनुपर्छ, अनि पो आफ्नो हुनुको आभास हुनुपर्छ, अनि पो आफ्नो हुनुको आभास हुनुपर्छ। तिमी सधैँ शङ्कालु नजरले हेर्छौ, ए लाटी प्रेममा त विश्वास हुनुपर्छ, ए लाटी प्रेममा त विश्वास हुनुपर्छ।
जब मनमा कसैको बास हुन्छ भन्छन् अनि त्यही मान्छे सधैँलाई खास हुन्छ भन्छन्। जब मनमा कसैको बास हुन्छ भन्छन् अनि त्यही मान्छे सधैँलाई खास हुन्छ भन्छन्। यो प्रेमको कुरा पनि बुझि नसक्नु छ, यो प्रेमको कुरा पनि बुझि नसक्नु छ, आफ्नो भन्दा पनि उसको विश्वास हुन्छ भन्छन्। नमस्कार, ल छुट्टिन्छौँ तपाईँसँग।
हस्, धन्यवाद।
कार्यक्रम हो बहकिने मन, 9 बजेर 45 मिनट गइसकेको छ। अब केही समय बाँकी छ, सायद एकजनासँग चाहिँ कुरा गर्न भ्याउँछौँ होला है भुवनजी हामी। म त्यतिन्जेल चाहिँ बहकिने मनमा उत्कृष्ट छ मुक्तक अन्तर्गतको बाँकी तीनवटा मुक्तक वाचन गरिहाल्छु। फेसबुक पेजबाटै लिइएको मुक्तक हो यो। यिनीहरू चाहिँ यी मुक्तकहरू अब बाँकी तीनवटा छ। अरू बाँकी सबै मुक्तक चाहिँ तपाईँले बहकिने मनको पेजमै हेर्न सक्नुहुन्छ है। दिनेश नेउपाने, जानकी गाउँपालिका 5, नवलपुर कैलालीका मित्र हुनुहुन्छ। उम्रिन्न बिरुवा मरुभूमिमा फल लगाएर, सकिँदैन गर्न बुद्धिको काम बल लगाएर। उम्रिन्न बिरुवा मरुभूमिमा फल लगाएर, सकिँदैन गर्न बुद्धिको काम बल लगाएर। प्रियालाई हिराको हार किन्न हिँडिरहेको छु मैले पैतालामा फाटेको चप्पल लगाएर। दिनेश नेउपानेको यो मुक्तक। अर्को मुक्तक सञ्जय खनाल नुवाकोटका हुनुहुन्छ। पैतालाको डोब गन्न कति समय लाग्ला, अचेल खुसी छु भन्न कति समय लाग्ला।
पैतालाको डोब गर्न कति समय लाग्ला, अचेल खुसी छु भन्न कति समय लाग्ला, मैले भोगेको समय, मैले बाँचेको जिन्दगी, जिन्दगी जस्तो बन्न कति समय लाग्ला। र अर्को मुक्तक यो साताको अन्तिम हो। दिनेश पुन, सानीभेरी गाउँपालिका 2 रुकुमका हुनुहुन्छ। पहिले त सानै थियो, छोरो ठुलो भयो, बिहे गर्न साथ छुट्टियो, छोरो ठुलो भयो। पहिले त सानै थियो, छोरो ठुलो भयो, बिहे गर्न साथ छुट्टियो, छोरो ठुलो भयो। बुढेसकालमा माया ममता दिनुपर्ने छोराले बाउलाई मार्न तम्सियो, छोरो ठुलो भयो, बाउलाई मार्न तम्सियो, छोरो ठुलो भयो। तपाई सबै सबैलाई धन्यवाद जसले ट्विटर र फेसबुकबाट आज जसको मुक्तक वाचन भयो, उहाँहरूले आगामी चारवटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। कोही अन्तिम साथी फोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार हजुर। हेलो।
हेलो दाइ, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म दाङबाट प्रीति।
ए प्रीति, प्रतीक्षा?
हजुर।
ए प्रतीक्षा चाहिँ किन नभन्नु भएको?
छोटो नाम भन्नु।
ए ल ठिक छ। अनि प्रीति, आजको विषयमा तपाईँको विचार के हो? साँचो माया, साँचो माया भन्छन् सबै, खास के होला त्यो भने चाहिँ?
साँचो माया अर्थात् चोखो माया। चोखो माया भनेको मिसावट रहितको माया हो, जहाँ शङ्का मिसिएको हुँदैन, अविश्वास मिसिएको हुँदैन, यस्तै अन्य अरू अरू कुराहरू मिसिएको हुँदैन।
धेरै साथीहरूले चाहिँ शङ्का र अविश्वास भन्ने कुरा नै अगाडि ल्याउनु भयो है, विशेष गरी यही कुरा उठाउनु भयो।
हजुर।
तपाईँले पनि त्यही कुरा गर्नुभयो। हुन्छ, अब तपाईँको मुक्तक नै सुन्छौँ।
ल हुन्छ दाइ। कुरीति कुसंस्कारहरूलाई जलाउने विचारमा छु। कुरीति कुसंस्कारहरूलाई जलाउने विचारमा छु। अत्याचार भ्रष्टाचारको जरा ढलाउने विचारमा छु। कुरीति कुसंस्कारहरूलाई जलाउने विचारमा छु। अत्याचार भ्रष्टाचारको जरा ढलाउने विचारमा छु। भन्नुहोस् महोदयहरू मलाई साथ दिनुहुन्छ हुन्न? भन्नुहोस् महोदयहरू मलाई साथ दिनुहुन्छ हुन्न? म मुक्तक लेखेर नै यो देश चलाउने विचारमा छु। कुरीति कुसंस्कारहरूलाई जलाउने विचारमा छु। अन्याय अत्याचार भ्रष्टाचारको जरा ढलाउने विचारमा छु।
कुरीति कुसंस्कारलाई जलाउनु पर्छ साँच्चै, कुरीति कुसंस्कारलाई जलाउनु पर्छ साँच्चै, अनि जे जे छ रूढ मान्यता ढलाउनु पर्छ साँच्चै। कुरीति कुसंस्कारलाई जलाउनु पर्छ साँच्चै, अनि जे जे छ रूढ मान्यता ढलाउनु पर्छ साँच्चै। आज तपाई हामीले नगरे अरू कसले गर्छ? आज तपाई हामीले नगरे अरू कसले गर्छ? यो राम्रो थिति त सधैँलाई चलाउनु पर्छ साँच्चै, यो राम्रो थिति त सधैँलाई चलाउनु पर्छ साँच्चै। नमस्कार, छुट्टिन्छौँ अब चाहिँ। अझै केही विचारहरू पढ्न बाँकी नै छन्। अब 49 मिनट गएको छ 9 बजेर। भ्यायो भने एकजनासँग कुरा गर्ने कि भुवनजी है, किनकि मसँग अरू भन्नुपर्ने कुरा छैन, एकजनासँग कुरा गरौँ। सपना पाण्डेले आफ्नो विचार राख्नु भएको छ, कुनै चिजको अपेक्षा नगरी मनैदेखि निस्वार्थ दिने साथ अरू सबैलाई भन्दा विशेष गरिने विश्वास, तन भन्दा पनि मनले नजिक सम्झनुलाई नै साँचो माया भनिन्छ होला। सिर्जना शर्मा लेख्नुहुन्छ, साँचो माया त्यो हो जहाँ धन र रूपको तराजुबाट नभएर मनको तराजुमा माया गरिन्छ। अर्चनाले लेख्नु भएको छ, साँचो माया त्यो हो जुन भाग्यमा छैन भन्ने थाहा हुँदाहुँदै पनि अन्तिम सास फेर्दासम्म कसैलाई गरिन्छ। सीएम विश्वकर्माको विचार छ, वास्तवमा घर परिवार र समाजलाई नै त्याग गरी दुई आत्मा मिलनको भीषण युद्ध हो चोखो प्रेम। अनुश्रीले लेख्नुहुन्छ, माया शब्द नै चोखो छ, खराब त प्रेमीहरू हुन्छन्। सुरेश घरती मगरको विचार छ, प्रेममा कुनै स्वार्थ नहुनु नै साँचो माया हो। अब चाहिँ साँच्चीकै अन्तिम साथी कोही हुनुहुन्छ फोन सम्पर्कमा। हेलो।
हेलो दाइ दर्शन, नमस्ते।
नमस्ते, नमस्ते, कहाँबाट को बोल्नुभयो?
म सिन्धुलीबाट बिर्ख वाइबा।
ए बिर्खजी, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु है।
अलि अन्ततिर भयौँ है, त्यही भएर।
हजुर।
अनि आजको विषयमा तपाईँको विचार चाहिँ के हो खासमा? यो साँचो माया होइन, चोखो प्रेम यसो भन्छन्।
साँचो माया, चोखो माया अब के हो, अब मनले अर्को त्यो एक अर्काको विचार बुझ्नु पर्यो होइन।
के होला?
अब आफूसँग भएको समस्याहरू एक अर्कासँग खुलस्त भन्नु पर्यो होइन, अनि भएका समस्याहरूको समाधान गर्नु पर्यो भन्ने जस्तो लाग्छ।
हुन्छ, अब बिर्खजीको मुक्तक सुनौ।
हुन्छ, मेरो चाहिँ अलि प्रेमभन्दा अलि विशेष, प्रेम विषयभन्दा अलि बाहिरको कुरा छ, अलि समसामयिक विषयसँग। अखबार फेरेर आउँछ सँगै समाचार फेरेर आउँछ, अखबार फेरेर आउँछ सँगै समाचार फेरेर आउँछ, एक बार भए त हुन्थ्यो नि बार बार फेरेर आउँछ। केही अवसर आयो कि भनी हतार हतार पढ्छु तर, केही अवसर आयो कि भनी हतार हतार पढ्छु तर, यो देशको नीति नियम अनि सरकार फेरेर आउँछ।
अखबार फेरेर आउँछ, सँगै समाचार फेरेर आउँछ, एक बार भए त हुन्थ्यो नि, बार बार फेरेर आउँछ।
दिनौँ जसो नै हाम्रोमा समाचार फेरिरहन्छ, दिनौँ जसो नै हाम्रोमा समाचार फेरिरहन्छ, समाचारसँगै हरेकको विचार फेरिरहन्छ। दिनौँ जसो नै हामीमा समाचार फेरिरहन्छ, समाचारसँगै नै सबैको विचार फेरिरहन्छ। यो अस्थिरताले राज गरेको धेरै भो, यो अस्थिरताले राज गरेको धेरै भो, र त नौ नौ महिनामा सरकार फेरिरहन्छ, र त नौ नौ महिनामा सरकार फेरिरहन्छ। नमस्कार, ल छुट्टिन्छौँ है ल।
हस्, हुन्छ।
हस्, नमस्कार। 9 बजेर 52 मिनट गएको छ अनि केही सेकेन्ड गइसकेको छ। अब चाहिँ कार्यक्रमको अलि अन्त अन्ततिर नै आइसक्यौँ। अब अरूको चाहिँ फोनमा अरू साथीहरूसँग कुराकानी गर्न भ्याउँदैनौँ। कार्यक्रम बहकिने मन प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र यो कार्यक्रममा हामी एउटा विषयमा तपाईँको विचार फेसबुकबाट लिएर आउने गर्छौँ, फोनमा पनि विचार सुन्छौँ, फेसबुक र ट्विटरबाट लिएर आएको मुक्तक पनि हुन्छ अनि फोनमा पनि तपाईँको मुक्तक सुन्छौँ। यस्तै हो कार्यक्रम बहकिने मनमा केही मुक्तक लेखिरहनुभएका, विशेष गरी बहकिने मनसँगै सहभागिता जनाइरहनुहुने साथीहरू मध्येबाट केही साथीहरूसँग चाहिँ कुनै एपिसोडमा कुरा गरौँ भन्ने लागिरहेको छ। केही साथीहरूले यसो गर्दा राम्रै होला भन्ने सल्लाह सुझाव पनि दिइरहनु भएको छ। त्यो सोच, त्यो गर्ने भन्ने तयारीमा पनि हामी छौँ। आजलाई चाहिँ कार्यक्रमबाट छुट्टिनु पर्ने बेलामा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर बसिरहनुहुने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि जसले आज पहिलोचोटि सुन्नुभयो उहाँहरू पनि सबैलाई धन्यवाद, जो विभिन्न रेडियोहरूको अन एयरमा बसेर साथ दिनुहुने प्राविधिक साथीहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनुहुने आत्मीय मित्र भुवन पौडेलप्रति कृतज्ञता। म महावीर विश्वकर्मा पनि बहकिने मनको आजको श्रृङ्खलाबाट चाहिँ छुट्टिनै पर्ने बेलामा आइसकेको छु। छुट्टिँदा छुट्टिँदै आजको विषयसँग मिल्दोजुल्दो आफ्नो मुक्तक राख्दै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। जुठो प्रेम कस्तो हुन्छ, चोखो कस्तो हुन्छ, अनि सधैँ चोखै राख्ने धोको कस्तो हुन्छ? जुठो प्रेम कस्तो हुन्छ, चोखो कस्तो हुन्छ, अनि सधैँ चोखै राख्ने धोको कस्तो हुन्छ? सुरुमा त सबैजना मै गजब छु भन्छन्, सुरुमा त सबैजना मै गजब छु भन्छन्, इमान्दारी प्रेम गर्ने सोझो कस्तो हुन्छ? हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।